कस्तो छ अहिले त कुकुरले टोकेको भन्थिस् त?
कुकुरले टोकेर निलो भए अलिकति त्यो घाउ भयो वरिपरि, अनि त्यो त दुखे होइन, सुई लगाएको ठाउँमै दुईतिरै लाउँदा रहन् अनि यत्रो यत्रो फुल्लिँदो रह क्या, अनि त्यही दुखेको थियो।
त्यो के जोड त्यो खुनै आउने गरी टोकेको हो र?
खुन चाहिँ आएन, अलिकति घाउ हुन जस्तो भए अनि निलो भए क्या पुरै।
नि कतिवटा कुकुरले टोके?
एउटा नि हौ।
ए, कतिचोटि सुई?
कतिवटा
अस्ति कति रे 3टा सुई लगाएको, अहिले चाहिँ कति, हिजो चाहिँ कति?
हिजो अस्ति तिनवटा लगाएको, हिजो लाउनु चाहिँ एउटै लगायो, तर दुईतिरै लगाइदिँदा रहन्।
अनि एउटै सुई चाहिँ दुईतिर लाउने कस्तो?
खोइ त्यस्तै लाउँदा रहन्। अब 23 गते बाँकी छ।
कस्तो एउटा सुई यता लगाए फेरि त्यही सुई यता पनि लगाएको?
अँ।
लौ त्यस्तो नि हुन्छ के? आधी आधी डोज दिँदो रह
हुँदो रह। आधी आधी डोज, आधी आधी दुईतिरै लगाइदियो होला नि दुइटै हातमा।
अनि सोध्नु पर्दैन?
हो के त्यसरी लगाइदिन्छन् रे।
ए काटिएकोमा?
अँ।
ए ल ल, अनि दुखाइको औषधि राखिराख्नु पर्छ नि, कहिले टाउको दुख्छ, कहिले के हुन्छ, कहिले के हुन्छ, अपरझटको लागि राखिराख्ने नि सधैँ खानालाई हो र।
खाना त छ थियो, अनि त्यो त्यस्तो खपि नसक्नु नि दुखेको थिएन अलि, त अब सुई लगाएपछि हात दुख्दो रह अनि त्यही भएर।
ल ल, रेस्ट गर्ने भयो गर, म त यतिकै गरेँ नि।
ए अब के गर्छस् त बाबु सुत्यो?
भर्खर बाबु सुत्यो, अब भाँडा धुने, लुगा भिजाएर राखेको छु, लुगा धुन्छु, छ नि काम, अहिले बाहिरबाट आएको। अनि त्यहाँदेखि कस्तो बाबुलाई चाहिँ सन्चो नभएर हो कि के हो, राति बेसरी त्यो सुत्दै नसुत्ने क्या, हिजो पनि सुतेन, अस्ति पनि सुतेन।
ए।
अनि के अरे आज अघि त मलाई कस्तो डर लाग्यो डर लाग्यो भन्छ, त्यो काखमा च्यापेर डर लाग्यो भन्छ।
अँ।
के भएको हो? फुकाउनु पर्ने भयो कि के?
खै के होला, केही लाग्यो होला जस्तो।
अनि डर लाग्यो भने एक्कासी
सानो गएको नि हुन सक्छ।
के गर्ने त्यसको लागि चाहिँ?
फुक्ने।
कसो के माताकोमा लगेर फुक्ने कि आफैले?
माताकोमा नि आफैले त के
त्यस्तो भए। अनि कस्तो डरायो डरायो भन्दै सुतेको अहिले, अब खै कतिखेर फेरि क्या गर्छ।
अनि सुत्ने बेला काम भ्याइहाल्न त।
हिजो कति बजेर त के अरे राति 12, 12:30मा सुत्यो हिजो। अब जाडो महिनामा त बस्दा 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 ढाड दुखेर हेर पल्टिन नि दिँदैन, खेल भन्दा नि खेल्दैन, खालि त्यो बसिराख्नुपर्ने काखमा लिएर त्यो कार्टुनहरू हेर्छु भन्छ। कम्ता दुःख छ,
ल।
गाह्रो छ हौ, गाह्रो छ।
भुइँमा बसेर हेर्न नि नमान्ने।
अह तल बेडमा बस्न त भन्छु, बेडमा पनि बस्दैन। यता खेल्नमा यत्रो यत्रो कार ल्याएर राखेको छ, साइकल छ, सबै थोक हुँदा पनि खेल्ने डलहरू कति छ कति छ, त्यसको खेल्ने फेरि घर पनि बनाइदिएको छु। अह त्योतिर त जाँदै जान्न, खालि यहाँ बस भन्छ, काखाली भन्छ, सुत्यो कि दुध दे भन्छ। फेरि दुध पनि एक एक एकतिर चुसे त हुन्थ्यो नि त्यो, घरि यो घरि यो, सेकेन्ड सेकेन्डमा। कम्ता गाह्रो गरे अहिले न शरीरमा सन्चो नभए भने नि पहिल्यैदेखि त्यस्तो, तर आज चाहिँ डर लाग्यो डर लाग्यो भन्छ भाइ।
ए होला होला, त्यो केही लाग्यो होला, फुक्न लैजा न।
सरको फोन आयो एकचोटि,
ल ल।
बाहिर हुनुहुन्छ, बाबाले फोन गरेर म आउँदैछु शिशिरलाई फुकाउन लाने भनेर के हामीहरू रेडी भएर बसेको। हामीहरू भन्दा नि म छोराले किचकिच किचकिच, हजुर यता आऊ आऊ साना बाबा, बाबा छिटो आउनु त, यहाँ बाबुले कराइरहेछ, आऊ। बाबाले यी भिडियोमा ए भिडियो कलमा बाबा होइसिन्छ, यी बाबुले छिटो छिटो आउनु रे।
बाबा छ।
कहाँ भयो होइसिन्छ बाबा? खोइ बाबु राति पनि नसुत्ने, दिउँसो पनि किचकिच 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 गरिरहने। अनि खोइ बाबा आइसक्यो, धन्नै लडेको। अनि खालि डर लाग्यो डर लाग्यो भन्छ, भएको छैन भएको छैन डर, ए यता यसरी तर्सिया के यो किन हो किन तर्सिन्छ बाबु। अनि त्यही भएर एकचोटि उता दिदीकोमा लगेर फुकाउनु पर्यो भनेको। हस् हस्, यो को हो यो आइज? खै बाबुले नोज आइज देखाइदिस्यो त बाबा आउँदासम्म। बाबुको नोज खोइ मैले देखेको छैन, त्यो हो र? अनि आइज खोइ त? ए फरहेड अनि लिप्स, चिन, टङ, टिथ, चिन देखाइदिस्यो रे। वाउ, इयर खोइ त हजुरको? ह्यान्ड खोइ? फिङ्गर खोइ? यो सेतो भएर कस्तो फुर्सो देखियो क्या क्यामेरामा। अनि नेक, ओ वाउ, चिक्स खोइ?
आमामामा नमस्ते भनिदेऊ रे, भेरी गुड। अनि माया गर्दैछु रे, किस गर्दैछु रे। आहा बाबु त ज्ञानी भइसिन्छ हाम्रो बाबु। अलिकति अलिकति मेरो कालु अलिकति अलिकति टिभीमा हेरेर एक्टिङ पनि गर्न सिकेछन् मेरो बाबुले। कसरी एक्टिङ गर्ने छोरा? ल ल आलुका चालु, आलुका चालु आयो भने मेरो बाबुले कसरी एक्टिङ गर्ने छोरा? त्यस्तो भन्ने हो बाबु। खासैले यो ल ल ल खै बाबा आइसी छैनन् अहिले, फोन गर्छिन्छ। यसले खास चाहिँ यो कहाँबाट सिक्यो भने डर लाग्यो भन्न आलुका चालुमा यो अब कानको नतान्छु यी यस्तै हुन्छ फेरि दुख्छ। आलुका चालुमा क्या त्यो उसले आलुका चालुले टिभी हेर्दाखेरि टिभी हेर्दै के खाँदै गरेको अनि त्यसमा चाहिँ भूत आएको देखाउँछ क्या, त्यसमा डर लाग्यो भने त्यो उचिततिर आफ्नो मामु कहाँ जान्छ, गुई, अनि त्यो यसले त्यही सिक्यो कि जस्तो पनि लागिरहेको छ। त्यो नहेर भन्दा नि मान्दैन मेकालुले। ल आउ त आउ त, फेरि कति मान्छेलाई अन्धविश्वास लाग्न सक्छ होइन। कहाँ जाउँ, ल जाऊँ बाहिर जाऊँ। कति मान्छेलाई होइन अन्धविश्वास लाग्न सक्छ। कोतारिन्छ अहिले कानकोले। यी म फेरि कानको हालेर लगाएर जाउँ। ल बाबालाई फोन गरौँ है पहिला। बाबालाई कसरी फोन गर्ने त? खै खै तल बसे पो त फोन गर्नु त नि बाबालाई। हो हजुर, ऊ दिदीले बोलाइस्यो, दिदीले। हजुर पख त, दिदीले किन बोलाइस्यो? यस्तो भयो भने हजुर बोलाएको सानो तिमीले बोलाएको हो? ऊ कहाँ गइन् मेरो छोरी, देखाइदिउ भनेको तानेर लुछेर के गर्नु हैरान छ। सानो हुँदासम्म बच्चा बच्चीलाई त जोगाउनै गाह्रो हुन्छ हौ साथीहरू। अब कतिलाई विश्वास लाग्ला नलाग्ला, आँखा लाग्ने नलाग्ने, तर्सिने भन्ने कुरा कतिलाई विश्वास नलाग्न नि सक्छ। हामीले चाहिँ विश्वास गरिन्छ होइन, सक्छ किन खोल्ने, मामुलाई चिसो भए अब बाहिर जानुपर्छ अनि के कसो सानो। जेठो छोरी स्कुलबाट आइसकेन, कान्छी छोरी आएको छैनन्, ऊ फुटबल खेल्छ, खेलाडी हो, 6 बजीतिर आउँछ। खोइ बाबा आइस्यो, त्यसै बाबा आइस्यो, हावा कुरा गर्ने मलाई तर्साउने। अब चाहिँ हामी जानुपर्ने हुन्छ साथीहरू। बाबु बाबु यी हेर, टिटी हेर कति अबुई चस्मा निकालेर पो हेर्दिर, गुड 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 भन्थ्यौ।
हेला बाबु हेला बिछा। लगाइदेऊ चस्मा लगाइदेऊ।
ल आँखामा लगाइस्यो किन नि नलाउने? बल्ल आँखामा लगाइस्यो मेरो बाबुले। वाउ बाबु यता आइस्यो यी, खै कता रमाइलो मानेछ यहाँ पूजाको उ देखेर।
बस्ने ल।
कस्तो आत्तिन्न। हामी चाहिँ अहिले फर्कन लाग्यो। पख आफै समात्ने, ल बाबुले भिडियो बनाउने रे आफै समात्ने रे। हामी चाहिँ अहिले घर फर्किन लागेको, रात भइसक्यो, रात परिसक्यो। ल यति राति पनि चस्मा लगाएको छु मैले, धुलो जान्छ। तिम्रो चस्मा खोइ, बाबुको चस्मा खोइ? ए ल ल ल, झिलिमिली झिलिमिली छ नि। वा कस्तो राम्रो छ नि बाबु।
आफ्नो तोला
फाइनली हामीहरू चाहिँ अहिले घर पुगिसक्यौँ साथीहरू। 6:30 6:45 भइसकेको छ। अब फुकाउँदै गर्दाखेरि टाइम लाग्छ नि त फुकाउँदा होइन। सो let's see कस्तो हुन्छ। अझै शनिबार बोलाउनु भएको छ, आज यसले कस्तो रियाक्सन दिन्छ होइन। अलिअलि भएको रहेछ अनि ठिक हुन्छ भनेर भन्नुभयो। के कतिलाई विश्वास लाग्छ के कतिलाई लाग्दैन होला, प्लिज कमेन्ट गर्नु त। मलाई त एकदमै धेरै विश्वास लाग्छ किनकि म यस्तो उसबाट चाहिँ गुज्रेको मान्छे हो। हजुर कहाँ जाने बाबु? भित्र जाने? कता? कहाँ कहाँ कता जाने? अब लाग्नुपर्छ भान्सातिर, पकाउने तताउने के के जाति हो गर्नुपर्ने म पनि गर्छु, तपाईँहरू पनि गर्दै गर्नुहोस्। हजुरहरूको कुन समय भइरहेछ? अब यो त दिउँसोको समयमा हेर्नुहुन्छ, यो चाहिँ राति भइसकेको छ साथीहरू। अब चाहिँ म खाना पकाउँछु। सो हजुरहरू भिडियो हेरेर इन्जोय गर्नु होला भनेर, त्यस्तो इन्जोय गर्ने खालको त केही पनि छैन, जस्ट हजुरहरूले कतिको विश्वास गर्नुहुन्छ या गर्नु हुँदैन भनेर मैले चाहिँ हजुरहरूलाई सोध्नको लागि यो भिडियो निर्माण गरेको हो। अहिलेको लागि बाई बाई है त।